अब यसरी कसरी जानु, कसरी गर्नु? ट्याक्क यहाँ राख्ने हो। हेलमेट खोइ? तिमी मुजी त मभन्दा खतरा डोन हो कि क्या हो यार? भाइ अलि ह्यान्डसम रहेछ फेरि दाजुभन्दा त। यो फुच्चेहरू कति हल्ला गरेको है बोजू? यो फुच्चेहरू कति हल्ला गरेको है? यो समातिदिनु त। ल, सबैजनालाई welcome छ मेरो भ्लगमा। ओइ भाइ, इरिटेट भइसक्यो म। रुको कि नाटक गरेको? ल बोजू, ल अब गएको म।
ल ल।
म कहाँ जाँदैछु भन्नु त?
इटहरी।
किन?
काम छ।
इटहरीमा क्लब केमा म फुड रिभ्यू जान आँटेको, अनि प्लस अझ मेरो डिजे पनि हो, त्यही भएर ल गएको ल बोजू।
ल ल।
खोइ बाइकको चाबी नै ल्याउनु बिर्सेछु, लाउनु त। ल अब जाँदा जाँदै भेटौँ ल। यता बेलबारीमा कहाँ फुल फुलेको ठाउँ एउटा भाइरल रहेछ, त्यहाँ पनि जानु लागेको, हल्का रिभ्यू हान्नु डुल्नु होइन। ल त्यहाँ सँगसँगै उताउतै जानुपर्छ। ल यसको है त। लु म चाहिँ गएको है त। सरर। साथी पेट्रोल पम्पमा आइज भनेको, कहाँ गएको नि? ल बेलबारीतिर चलपल है त, यस्तै छ बाटोहरू हेर्नु सक्नुहुन्छ। पेट्रोल छैन, पेट्रोल लाउनु पर्ने हुन्छ। अब बेलबारीमा हल्का पेट्रोल पम्पमा डटपट हालिदिउँ न त आज है। यहाँदेखि हामी मासतिर हो कि तलतिर हो पेट्रोल पम्प? मासतिर जस्तो लाग्यो। ओ यहाँ पल्लो छेउमा। इटहरी कसरी पुग्नु यार, यस्तो धुलै धुलो, मेरो कालो लुगा सब सेतो बनाउँछ होला यार गिद्दी। टेन्सन लाग्छ यार, यो बाटो सम्झ्यो भने पनि यस्तो दिमाग दुख्दैन नि सोच्दै। जाम फेरि त्यस्तै वाइल्ड भइदिने क्या, ऊ हेर न चारैतिर बाटो सानो भएको हो कि गाडीहरू धेरै भएको हो कोनि। मेरो साथी कुन दुनियाँमा पुग्यो थाहा नै छैन, लामो जस्तो भइरहेछ। कल पनि उठाउँदैन, छैन पेट्रोल पम्पमा पनि, पेट्रोल पम्पमा आइज है भनेको त। ठिकै छ, हामी पेट्रोल हालिकन त्यसलाई कल गर्नुपर्छ। आउने बित्तिकै थर्काइदिन्छु म त्यसलाई। पेट्रोल हाल्यौँ न त, पेट्रोल हाल्ने मान्छेहरू कस्तो छ त यहाँको? आम्मामामा, सब भुँडी निक्लेको मात्रै रहेछ अङ्कलहरू हो। यो के पेट्रोल भएको कि के भएको हो? ल अङ्कल, 500को पेट्रोल हालिदिनु त।
500 उहाँलाई।
तपाईँ होइन पेट्रोल हाल्ने हो? ल चट्ट पारेर यसो हाँसिलो अनुहार बनाएर हालिदिनु पऱ्यो। ल यता हाँस्दै क्या।
500।
जुरुवा हो कि क्या हो? हो जुरुवा हो दाइ?
हजुर?
जुरुवा हो तपाईँहरू?
दाजुभाइ हो।
दाजुभाइ हो?
त्यो चाहिँ भिडियो बनाउने हो।
यो चाहिँ भिडियो बनाउने यसरी फेरि। ए टक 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 हान्नुपर्छ नि। हो।
भिडियो।
एकचोटि हाँसिदिनु न अङ्कल।
टाढा हिँड्नेको हो?
होइन, यत्तिकै डुल्दै।
हामी घुम्दैछौँ।
ल।
रिटर्न 500।
को दाजु, को भाइ?
म दाजु, भाइ।
ए, भाइ अलि ह्यान्डसम रहेछ फेरि दाजुभन्दा त।
ह्यान्डसम छ नि।
हो नि। ल, तर के हो भन्दा चाहिँ दाजुभाइको चाहिँ दुइटै पेट निक्लिरहेको रहेछ, त्यो चाहिँ दामी लाग्यो है त। हो, ल ठिक छ। तपाईँको स्माइल झन् किल्ल किन्ने, दुइटा दाँत फ्यात्त उता उछिटी गएको। आ, साथी कहाँ गयो? कल गर्नु पर्यो यार। त्यत्रो घाममा सिधै आऊ, म सिधै छु भन्दैछ। म चाहिँ अलिकति फेरि बेलबारीको लोकल परिनँ कि, यस्तो लोकेसनहरू अलिक थाहा नै छैन हौ।
बाटो के हो यस्तो, मलाई यस्तै हुन्छ क्या भनेर मलाई हिँड्नै मन लाग्दैन। अब पछाडि गाडी यत्रो आइरहेछ, लु जाऊ, हामी यस्तो बाटो नजाने। पछाडि सब लाग्छ मेरो त, त्यो छेक्ने नै छैन कि। बिस्तारै जानुपर्छ, बिस्तारै। ए कहाँ गयो यार त्यो जङ्गल त यही हो त। राम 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 राम, धुलो देखेरै मलाई कट्नु मन लागेन कसम भनेको। आ यता त होइन होला हौ। ए माछ्ने, रिसै उठिसक्यो यार मलाई। धुलो हेर्नु न धुलो। ए my God. लु मेरो साथी बल्ल आयो। आम्मा, हेलमेट खोइ? तिमी मुजी त मभन्दा खतरा डोन हो कि क्या हो यार। धरानमा म हेलमेट लगाउँदिनँ, तिमी बेलबारीमा लगाउँदैनौ। यता हेर्नु न। आयो हेलमेटै छैन यार। बा यता हेर त, खतरा लाग्यो यार मलाई तिमी। बा कपाल ए हेलमेट नलगाइकन त्यो उयो पो लगाइरहेको रहेछ रुमाल। बा है यत्तिको त हुनु पर्यो यार केटी मान्छे भइकन। अति लागेको क्या। लु हामी चाहिँ गयौँ है त। ल हिँड, तेल हाल्यौ? तेल हालेको? ल यत्तिको चाहिँ हुनुपर्छ है, मजा आउँछ क्या साथीहरूसँग राइड गर्न चाहिँ, यार मजा आउने यार। अझ धेरै पछाडि चाहिँ साथीसँग राइडमा हिँडेको, यत्तिको जङ्गी साथी भयो भने चाहिँ फेरि अति रमाइलो हुने। बेताना हेर्नु सक्नुहुन्छ, यो चाहिँ बेताना हो। बिस्तारै जानुपर्छ। ओइ तर चिक्ने तिमी ओभर कडा लाग्यो यार। ए जे होस् यत्तिको चाहिँ हुनु पर्यो यार केटी भएपछि। आम्मामा हेर न त्यहाँ सुवाङ सुवाङ हेर न दर्शकवृन्द, कडा छ यार। धुलो चाहिँ लास्टै यार यहाँ हुँदै है। खोइ कहाँ गयो बेलबारीको अड्डा केटाहरू, अझ बन्द हो कि क्या हो? छैन त चलपल बेलबारीको यहाँ बेतानामा। आम्मामामा धुलो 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 हेर। आम्मामामामामा यहीँ हो कि क्या हो? यहीँ हो। खतरा देखेको, खतरा थियो त यार। खोइ त फुलहरू खतरा देखेको थियो त। उयै हो। Reality versus expectation versus reality हुन्छ होला। त्यो झन्डै हुन्थ्यो त। लु आऊ राखिदिउँ छिन ल।
यस्तो रहेछ तल्लो बाटो चाहिँ। तलमा राखिदिउँ होला बाइक। लु हामी चाहिँ पुगिसकेको है। हुनु त यहीँ रहेछ। खोइ त फुलै कस्तो देखिरहेको छु त यार, मैले भिडियोको जस्तै देखिरहेको छुइनँ यार। तर यार तिमीलाई इटरी लगिदिनु पर्यो, लग्नु पर्यो भनेको कस्तो हेलमेट नलाइ आएको हौ। लु हामी चाहिँ भित्र छिरिसकेको, हेलमेट राख्नु पर्यो। फेरि एकचोटि भनिदिनु त आन्टी, यो तपाईँलाई राम्रो लाग्यो यो हेर्नु त?
केही छैन र क्या।
अनि यो त हामीलाई सरासरी लुटेको होइन आन्टी भन्नु त। दुईटा दुईटा पिङ छ अरे,
एउटा पिङ छ, केही छैन।
अनि केही छैन। मलाई नि कसम रियालिटी भर्सेस एक्सपिरियन्स, ए एक्सपिरियन्स भर्सेस रियालिटी भयो
योभन्दा त माथि गोबारी धेरै राम्रो, धेरै उयो छ।
हो। यो त हेर्नु न, अनि के हो, रातो फुल अनि सेतो सेतो हुँदैछ त। भिडियोमा कसम कस्तो दामी देखेको थियो यार, रियलमा त यस्तो रहेछ। अँ हो आन्टी, के के भन्न चाहनुहुन्छ भन्नु त?
यो अलिक कि अलिक विकसित गरेर बढाउनु पर्यो होइन।
अँ
पैसा लिन दाउ छ भने होइन भने यो दोडा के राखेर चाहिँ यो पैसा नलिए पनि हुन्छ।
हो, नलिनु। कति लिन्छ पैसा?
20-20 रुपियाँ लिँदो रहेछ जिउको।
ए ल ठिक छ नि त। लु हामी चाहिँ नि यहाँनिर टक्क पारामा यस्तो धुलो मैलो खाइकन हामी यो हेर्नु आएको अरे। हामी मेन त यो वास्तविकता यो हेर्न आएको हामी। ठिक छ। यहाँ चाहिँ आन्टीहरू हुनुहुँदो रहेछ उठाउने। कति हो आन्टी?
रिच किड लु टिकट काटौँ त।
लौ त यो पक्र।
हाम्रो भिडियो नबनाऊ है, फेरि भाइरल होला।
किन भाइरल भयो भने झन् मान्छे आउँछ, झन् टिकट काट्छ, राम्रो होइन र?
हो।
भन्नु भन्नु।
खतरा बनाएर लाउनु ल।
लु
लिनु त।
खतरा, तर के यो फुलै सबै झरिसकेछ त।
हावाले झऱ्यो।
हावा आयो नि त हौ, अर्कोचोटि पुरा झ्याम झ्याम फुलेको रोप्ने अब।
ए हो, ल ठिक छ।
अर्कोचोटि आउनु ल बुनु।
ल कहिले हावा आयो आन्टी?
यो हिजो पनि आयो, अस्ति पनि आयो, त्यही भएर झरो।
अनि त्यो बच्चा लिएर आउनु भनेर आशीर्वाद दिनु।
यो
राम्रो त राम्रै रहेछ, तर हावाले गिदी गरेको रहेछ नि त है।
आज रातिको हावाले सबै झारिदिएको है फेरि।
ए हो,
अर्कोचोटि आउँदाखेरि बोयफ्रेन्डसँग यसो नानी।
ल ठिक छ। हजुर टिकट सिस्टम रे।
20 रुपियाँ।
म चाहिँ लिएर आउँछु नानी, मेरो त
20 रुपियाँ?
तिम्रो त्यो पप्पी लिएर आऊ न।
बिएफ हो कि बिएफ लिएर आउनु, भोलि छोरो लिएर आउनु।
आमामामा चान्चिने चान्चिने हो।
अहिले अब 9 वर्षको फुच्चीले क्या अस्ति
ल त खोइ गर्नु पर्यो, अब गर्नु त पर्छ नि होइन आन्टी?
बिएफ हो कि के अरे बोयफ्रेन्ड बिएफ हो भनेर हाँसेर मरिरहेको यहाँ बस्नु, गफ जता पनि खेल्नु होइन बस्नु।
अनि ए म हेलमेट हो ल
भिडियोबाट उठिहाल्छ नि त्यो त, 40 रुपियाँ त।
सही छ। अब के गर्नु, अब यही हेर्न आएको हामी।
फोटो खिचेर हाल्ने। भित्रभित्र ऊ त्यस्तो बस्ने ठाउँ भित्रभित्र राम्रै छ।
हेर नि त लु
परतिर
सिरुमा गएर सिरु फुलेको फोटो हानिदिने।
एकचोटि डुलिदिउँ। अब यत्रो 40 रुपियाँ पैसा तिरेर टिकट काटेको छ, अब यसो एक राउन्ड त हानेन नि त के मजा त्यो 40 रुपियाँ उठाउनु परेन होइन?
आइसक्रिम
40 रुपियाँ कहाँ फ्रीमा आउँछ? खाने हो आइसक्रिम?
खाने हो।
ल भैया तपाईँको आइसक्रिम खाऊँ न कि बहिनी हो? ए बहिनी सानी भयो नि त तिम्रो, कसरी आइसक्रिम खानु भन त? कस्तो खाने, कुल्फी खाने हो?
खै यो पनि ओभर महँगो होला।
कति हो बुनु?
50 रुपियाँ। खै चोकोबारहरू। ए
यो चाहिँ कति?
80। आम्मा यत्रोलाई 80?
आम्मामामा 50 रुपियाँ होला यार, 50को दुइटा देऊ न।
60। लु यो 80को भन्दा त त्यही राम्रो। यो चाहिँ भएन है चोकोबार चाहिँ।
ल ल अझ एउटा देऊ। वाइल्ड महँगो हो कि के हो बहिनी? तिमीहरूलाई पनि यहाँ राख्दाखेरि पैसा तिर्नु लाउँछ हो, त्यही भएर राखेको 80 रुपियाँ। घुमाएर एक हानिदेऊ त ल।
मुला तिर्नुपर्छ नि त, मुला कहाँ दिन्छ फ्रीमा अहिलेको जमानामा।
50 रुपियाँ मात्रै काट ल बहिनी। यो कसम बाहिर 40 रुपियाँमा दिन्छ यार, 40-30मा दिन्छ होला हौ। ओइ कतिमा दिन्छ हौ? 30मा दिनु हो।
40 60 चाहिँ भन्दैन बुझ।
म धरानमा चाहिँ 30मा खान्छु यार।
तिमीले अझ ओभर गिद्दी गरिरहेछौ है। ल 1 2 3 4, ल thank you नानी।
मेरो काम कति छ तिमीलाई थाहा छ? त्यही पापा त्यस्तो।
होइन नि। ल अब आइसक्रिम खाइदिउँ न त। ओभर वाइल गर्मी छ बहिनी, यसरी पक्रिदेऊ त एकछिन। ल अब तिम्रो आइसक्रिम खाइदिन्छु, अनि मान्छेहरूलाई यहाँ आउनुभयो भने चाहिँ यो नानीको आइसक्रिम खाइदिनु है, डिस्काउन्टसँग दिनुहुन्छ भनेर भनिदिन्छु, हुन्छ?
भाइरल हुन्छ नि फेरि। भरे टिकटकमा धरानी सर्च गरेर यहाँ तिम्रो खै यहाँ ल्याउ त, म तिमीलाई पनि देखाइदिन्छु। यहाँ आउनेले चाहिँ उसकोबाट आइसक्रिम खानु होला, हो कि भन त?
धरानीको नाम लिनु त यो अङ्कलले पनि 10 रुपियाँ छुट दिनुहुन्छ। भइहाल्यो बहिनी, यस्तो तिमी हालिदिएछ, खाइदेऊ न मलाई एउटा।
कतिमा पढ्छौ?
छमा।
के हो नाम?
प्रियङ्का।
हो।
ल यस्तै छ है। मलाई चाहिँ नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ, ठिकै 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 भनौँ न। यत्तिको चाहिँ ठिकै हो, खोइ के भन्नु, ठिकै नै हो भन्नु होला, ठिकै हो। आउनेहरू आउनु सक्नुहुन्छ, ए यति नै हो। तर अनि अब अर्को पालि चाहिँ अझै राम्रो गर्ने अरे, हावाले गिदी गर्यो अरे आन्टीहरूको यो फुललाई। अनि खोइ कहाँ गयो यहाँ, खोइ केटाहरू नै देख्दिनँ त हौ बेलबारीको हिरोहरू। बब गार्डनतिर हो, अब चेन्ज गर्नु पऱ्यो, यता आउनु पऱ्यो। तर बब गार्डन ठिकै योभन्दा त।
सब ट्यापहरू चाहिँ
ल अब बब गार्डनको पनि एक दिनमा म भिडियो ल्याउने ट्राई गर्छु। तर बब गार्डनमा त दिउँसै चोरी हुन्छ भनेर सुनेको थिएँ, त्यही भएर जानै डर लाग्छ कि मलाई। लुटिदिन्छ अरे नि हो, थाहा छ?
मलाई थाहा छैन त, म त गएको छैन।
ल ऊ यहाँनिर त फुलमा चाहिँ ऊ यहाँनिर त आन्टीहरूलाई भनिकन बाइक ट्याक्क राखिकन एउटा भिडियो बनाइनु पऱ्यो भनेको, दिन्छ कि दिँदैन, यसो घुस दिनु पऱ्यो।
आमा लिन्छ घुस।
हेरौँ के गर्छ। 40 रुपियाँ त लिइहाल्यो, कति लिनुहुन्छ कि लिँदैन कि हुँदैन भनिकन ट्राई गरौँ न त।
लिँदैन उता खेल्नु चाहिँ हुन्न नि।
यस्तै छ यहाँ, धेरै जस्तो बच्चाहरूलाई चाहिँ रमाइलो हुन्छ है। बच्चाहरू खेल्दैछ, टिकटक बनाउनु ओर्नु भयो। यस्तै छ।
आमामा कति
यहाँ पनि बनाउँदैछ टिकटक। यतानिर कटेजमा फ्यामिलीसँग रहेछ मजाको। ल यता पनि बनाउँदै थियो, कहाँ गयो, बनाउँदै रहेछ है। ल है त, यता आलु चप यस्तै छ। यता हाम्रो डोनले ल्याएको अरे। लु अब चाहिँ चल्दैको इटहरी पुग्नु पर्ने, 3 बज्न आँट्यो। बाटो त्यस्तै छ, के गर्नु अबै बाटो त सम्झिँदै मलाई कस्तो लागिरहेछ। लु अब हामी चलिदिनुपर्छ त, आन्टीलाई सुरुमा सोध्नुपर्छ हुन्छ कि हुँदैन। भिडियो त गरिदिने भइहाल्छ नि। ल आन्टीलाई सोधौँ है त, दिएन भने चल्दिने। आन्टी, आन्टी यहाँ बाइकहरू चाहिँ ल्याउनु मिल्दैन हो? मिल्छ?
मिल्छ।
बाइक ल्याइकन यहाँनिर राखिकन ट्याक्क फुलजाम भिडियो बनाउँछु नि, हुन्छ हो? ल बनाउँछु ल। ल आन्टीहरूले दिनुभयो त, म ल्याएर आइहाल्छु। ल ल ल, फोन पनि घुमाउने अरे। ल बनाइदिउँ न त, दिइहाल्यो, घुसै दिनु परेन। बाइक चाहिँ हाम्रो यहाँनिर छ पार्किङ एरियामा, यहाँदेखि ल्याएर आउनुपर्छ। ल ल हाम्रो बाइक चाहिँ यहाँनिर छ। यो गाडीले पनि गिद्दी गर्यो यार, नजिकै नजिकै। लु भाइ, ए भाइ, अरे दाइ, यो तान्दिन्न, बाइक तान्दिन्न। यहाँ यस्तो छ कि खुट्टै जानु दिएन। हेत्तेरिका तलै हाली पठाएछ। ओ ल अँ हुन्छ ल, thank you.
भित्र छिराइमा है त, भित्र छिराउनु मिल्दो रहेछ। र ट्याक्क यहाँ राख्ने हो। ल यहाँनिर बनाउने कस्तो देखिन्छ त, खै एकचोटि हेरी पनि दिउँ न कस्तो देखिन्छ। आम्मामामा ल यही अर्को ल्याऊ नि, ल कस्तो देख्यो त, वाल देख्यो होइन र बब्बा। ल अब भिडियो ट्याक्क।
हेर्नै पाइएन हौ। म चाहिँ उहाँसम्म हेरिरहेको थिएँ, हेर्छु भन्दै भएर त कतिखेर
आम्मा त्यस्तो नभन्नु न हौ। बस्यो ल।
ठिक्क टिकट काट्ने आएको थिएँ, म त हेर्नै पाइनँ।
कतिखेर जानुभयो हेर्नै पो पाइएन।
आम्मा हेर्नै पाउनु भएन, मिस गर्नु भएछ।
अब त्यही मोबाइलमा नै हालिदियो।
अब जाने बेलामा हेर्नु।
यहाँसम्म उहाँसम्म चाहिँ हेरिरहेको क्या, कसरी
अनि यसो बस्दाखेरि चिसो पानी यसो लिएर बस्नु न।
कोही जाने बुनु भने यसो ल्याइदिनु आन्टीहरूलाई, हामी त अब कहाँबाट ल्याउनु, दोकान जानुपर्छ, त्यो पनि यो पैसाले हुँदैन,
नजिकै दोकानै छ नि।
हो
पैसा आफ्नो गोजीबाट ल्याएर
हामी यत्रो घाममा बस्यौँ, यसो पानी त अफर गरिदिनु न भनेर भन्नु क्या।
ल्यायो भने नि बिक्छ हौ यहाँ।
अँ पानी ल्याउनु भने बेग्छ हो।
पानी र चटपटे, एउटा चटपटे सानो कसैले गर्यो भने राम्रै हुन्छ।
अँ
मान्छे आउँदो रहेछ।
के गर्नु बुनु, आज छ भोलि मान्छे हुँदैन,
त्यो त त्यही हो।
अनि एक दुई दिनलाई भए पनि भइहाल्छ नि, पर्फेक्ट हुँदैन।
ल्याउने मान्छेले, हामी त अब यहाँ काम गर्ने मान्छेले रेगुलर राख्दा पनि हुन्छ त हौ, कहिले काहीँ त नचल्ने हो।
लु आन्टीहरू अब हामी गयौँ ल।
तर यो एक हप्ता।
हुन्छ।
लु यहाँदेखि चाहिँ हामी अब बिदाई भयौँ। अब एकैचोटि इटहरीमा भेट्नु पर्ला है, किन भन्दाखेरि घाम यस्तो छ, फोन तातियो, चार्ज पनि सकिनु सकिन आँटेको छ। लु अब हामी गयौँ। ल आन्टीहरू बाई बाई। ल आन्टीहरू जस मजाको हुनुहुँदो रहेछ है त, गइहाल्छ नि। ल नेक्स्ट इयर भेटौँला। लु गयौँ। दिमाग खराब भयो यार दर्शकवृन्द, मेरो माइन्ड फ्रेस गराउनुलाई अब म खाँदैछु उखुको जुस। किन दिमाग खराब भयो भन्दाखेरि यहाँ मेरो झोलाहरू सब डट्टिरे। मेरो यो हेर त यस्तो लाग्यो यार, फोहोरै फोहोर, जुत्ताहरू पनि यस्तो। अब यसरी कसरी जानु, कसरी गर्नु? अर्को कट्टु किन्ने बेला भयो। अब ठाउँको ठाउँ हो, अब पानीले गर्यो भने जान्छ जाँदैन थाहा छैन, तर दिमाग खराब भइकन सुरुमा चिसो खान्छ भने यहाँ बस्दिएको यस्तो भयो। म छ्या, त्यो बेलबारीको बाटो कहिले बनिन्छ हौ? यो झन् अहिले त यस्तो धेरै जाम हुन्छ, आधी घन्टा लाग्ने बाटो पनि 1 घन्टा लगाएर आउनुपर्छ। दिमाग खराब भयो यार, मेरो दिमाग खराब भयो। अब जुस खाएर ठन्डा ठन्डा हुनुपर्छ। ल खमै त चेस। त्यही माथि निन्द्रा लागेर त्यही धुलोमा आम्मामामा सकिएन। दोकानदेखि मैले लुगा किनेँ हेर्नु न, ठाउँको ठाउँ यस्तो रातो। मलाई साँच्चै भन्नुभयो त मलाई रातो मनै पर्दैन, त्यही पनि रातो किनेँ क्या, अरू नै थिएन। अनि अरू टाँस्नेवाला थियो, त्यस्तो फेरि मलाई अलिक मनै पर्दैन, अलिक ओभर साइजहरू मनपर्छ, कम्फर्ट हुने खालको। अनि ठाउँको ठाउँ लुगा चेन्ज गर्नु पऱ्यो यार, पैसा गयो ठाउँको ठाउँ। त्यो बेलबारीको बाटो त कहिले जानु नपरोस् भन्छु, बाटो नबनेसम्म के गर्नु, जानु परिहाल्छ। अब यहाँदेखि टप्के जानुपर्ने छ, 4 बज्न आँटिसक्यो, अझ यत्तिकै टाइम सकिसक्यो दर्शकवृन्दहरू, बिजोग रमाइलो भयो। ल